फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार भने जस्तो धुर्मुस सुन्तलीको यो अभियान वा धुर्मुस सुन्तलीद्वारा आयोजना गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुपर्छ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो अनेक थरी मान्छेले अनेक थरी प्रचार वा दुष्प्रचार गरे पनि उहाँहरूलाई भन्न चाहन्छु, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजारको शैलीमा आफ्नो काम जारी राख्नुहोस्। चैत्र 10 गतेदेखि तपाईँहरूले देशव्यापी अभियान सुरु गर्नुभएको छ। मेची टु महाकाली दौडामा हुनुहुन्छ। कतिपय घटिया घटिया निकृष्ट निकृष्ट निर्दयी किसिमका मान्छेले अनेक किसिमका दुष्प्रचार र फन्डाहरू मचाइरहेका छन्, पेलपाल जलजल ठेलठाल गर्ने कोसिस गरिरहेका छन्। तर यी ऐरे गैरे नथु गैरे कुडा कर्कट झारपत गर्ने के भन्छन् त्यो विषयमा बाल नदिनुहोस्। एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद मिडियाकर्मी साथीहरू।
जस्तो धुर्मुस सुन्तली फाउन्डेसनको विषयमा अहिले अलिकति चर्चा चलिएको छ, समर्थन कि विरोधमा तपाईँ?
हजुर, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार भने जस्तो धुर्मुस सुन्तलीको यो अभियान वा धुर्मुस सुन्तलीद्वारा आयोजना गरिएको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, सरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुपर्छ, टाइममा बन्नुपर्छ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो अनेक थरी मान्छेले अनेक थरी प्रचार वा दुष्प्रचार गरे पनि धुर्मुस सुन्तलीले जे गरिरहनु भएको छ, धुर्मुस भनेर चिनिने उमेरले मेरो भाइ सीताराम कट्टेल र कुञ्जना नामले संसारमा परिचित बहिनी सुन्तली भनेर परिचित बहिनी कुञ्जना घिमिरेको यो कामलाई म सल्युट गर्न चाहन्छु र उहाँहरूलाई भन्न चाहन्छु, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजारको शैलीमा आफ्नो काम जारी राख्नुहोस्। चैत्र 10 गतेदेखि तपाईँहरूले देशव्यापी अभियान सुरु गर्नुभएको छ। मेची टु महाकाली दौडामा हुनुहुन्छ। कतिपय घटिया घटिया निकृष्ट निकृष्ट निर्दयी किसिमका मान्छेले अनेक किसिमका दुष्प्रचार र फन्डाहरू मचाइरहेका छन्, पेलपाल जलजल ठेलठाल गर्ने कोसिस गरिरहेका छन्। तर यी ऐरे गैरे नथु गैरे कुडा कर्कट झारपत गर्ने के भन्छन् त्यो विषयमा बाल नदिनुहोस्। म भन्न चाहन्छु, कसैले भने जस्तै तपाईँ सुनको कमण्डलु लिएर भिख माग्न निस्किएको मान्छे होइन, खबरदार, यस ढङ्गले दुष्प्रचार गर्न पाइँदैन। अर्को कुरा म भन्न चाहन्छु, फेरि लगाउँदै आएको जोगीले जस्तो ऊ गरेर कार्तिकको दान लिन आएको वा चैतको दान लिन आएको पनि होइन। कसैले भनिरहेका छन् टपरीभरि सिधा दिनु, कालो मास दिनु, दुई चार पैसा आनासुकी मानामुठी दिनु, यसरी बदनाम गर्न पाइन्छ एउटा देशभक्त समाजसेवी कलाकार छोरो छोरीलाई यस ढङ्गले बदनाम गर्नेहरू वास्तवमा भन्ने भने राष्ट्रिय फटा हुन्। म उनीहरूलाई अपमान गर्न त चाहन्न, तर कठैबरा भन्न चाहन्छु त्यस्ता मान्छे जसले धुर्मुस र सुन्तलीजीले गरेको स्तुत्य कामलाई आलोचना गरिरहेका छन्, खण्डन मण्डन गरिरहेका छन्। र मेरो भन्नु यति मात्रै हो कि म सिधा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, 330 करोड यानि कि 3 अर्ब 30 करोडको यो जो मेगा प्रोजेक्ट हो, यो भनेको कुनै करोड लाखको खेल त होइन नि। 3 अर्ब 30 करोड यानि कि 330 करोड, यो रकम भनेको लडतरो रकम होइन। महानगरपालिकाले सहयोग गरिरहेको छ, तपाईँलाई थाहा छ। त्यसपछि प्रदेश सरकारले पनि सहयोग गरिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको क्यारिकेचर दुरुस्तै गर्ने हाउभाउ कटाक्ष हेर्दा पनि प्रधानमन्त्री प्रधानमन्त्री देखिने उही जिल्लाको धुर्मुस जसले यो अभियान सुरु गरिरहनु भएको छ, कुञ्जना घिमिरेले सुरु गरिरहनु भएको छ, धुर्मुस सुन्तली फाउन्डेसनद्वारा सञ्चालित भएको यो मेगा प्रोजेक्टलाई सरकारले पनि मद्दत गर्नुपर्छ। उहाँहरू भिक्षाम देई भिक्षाम देई भन्दै बम भोले भन्दै कतै भिक्षाटन गर्न जानुभएको छैन। काहीँ नमस्ते, बसो बसो, काहीँ उहाँहरू दान दक्षिणा लिन पनि गइरहनु भएको छैन। त्यस कारणले गर्दाखेरि यो मेगा प्रोजेक्ट कम्प्लिट हुनुपर्छ भन्ने पक्षमा मैले मनसा वचना कर्मणा आफ्नो बाचा निर्वाह गर्छु। पोहोर साल पनि म त्यहाँ गएर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा गएर अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बन्दैछ भनेर आनासुकी मानामुठी जे जति सकिन्छ त्यति मद्दत गरिएको थियो। त्योभन्दा 2 वर्ष अगाडि, आजभन्दा 3 वर्ष अगाडिको कुरा हो, जतिखेर त्यहाँ बुलडोजर चलाइयो, हाम्रो छातीमा मानव डोजर चलाइएको थियो र मैले त्यतिखेर भनेको थिएँ, धुर्मुसजी साहसका साथ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ, नेपाली जनता छन्। र उहाँलाई अपुग रकम, जस्तो कि अहिले उहाँले भनिरहनु भएको छ, केवल 10% मात्रै रकम उर्तिपूर्ति भएको छ, बाँकी कति?
बाँकी अरू रकमहरू 90% रकम उठ्न बाँकी छ। र अझ तपाईँलाई अर्को कुरा पनि निवेदन गरौँ, 40 करोड रुपियाँ जो बल कबल गरिएको छ अहिलेसम्म उठेको छैन। मेची महाकाली अभियानमा हुनुहुन्छ, हामी सबैले मुट्ठी खोलेर उहाँलाई सहयोग गरौँ। र केही दुष्टहरूले भनिरहेका छन्, लेखकहरूले भनिरहेका छन्, लेखकको भेषमा आएको अनि नक्कली दाँत स्केलिङ गरेर लगाएको, ख्वाक्क खोक्दाखेरि दाँतै निस्किने टाइपका मान्छेले भनिरहेका छन् कि तपाईँलाई म भन्न चाहन्छु, जोकरहरूले सुँगुरे चेतना भएको रे, सुँगुर पाल्यो भन्दैमा सुँगुरे चेतना भन्न पाइन्छ। किशोर नेपाल प्रवृत्तिका लेखकले भनिरहेका छन्, जोकरहरूले कहाँबाट रङ्गशाला बनाउँछन्, उनीहरू त मेरी भाषामा खेल्ने हो आदि इत्यादि भनेर अपमान गरिरहेको स्थिति छ। म भन्न चाहन्छु, याद गर्नुहोला, धुर्मुस सुन्तलीको यो अभियान पुरा हुन्छ हुन्छ, क्रिकेट रङ्गशाला बन्छ बन्छ, सुविधा सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हाम्रा भाइ बहिनीहरू जानेछन्, खेल खेल्नेछन्। इमरान खान पनि बलिङ र ब्याटिङबाट जन्मिएको एउटा पाकिस्तानको प्रधानमन्त्रीको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि म टम क्रुजको भाषा सापट गरेर भन्न चाहन्छु, कलाकार भले भावुक होलान्, तर उनीहरूले गरेका महान कामहरूलाई हामी सल्युट गर्न चाहन्छौँ।
जस्तो तपाईँले यो प्रस्तुत गरिराख्नु भएको छ नि, धेरैले पुण्यको चाहिँ नाटकै हो, नौटङ्की नै हो भनिरहेका छन्, के भन्नुहुन्छ?
अचम्म लाग्छ, ताजुब लाग्छ। पलीको यो जगजगी चकचकी भएको बेलामा यहाँ साँचो कुरो बोल्नु पनि जोखिमपूर्ण भयो। म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने पुण्य गौतम पनि टन्न पिउँछ भनिदिन्छन्, पानी पियो भने पनि रक्सी भनिदिन्छन्, चिया पियो भने पनि भोड्का भनिदिन्छन्। यस्तो खालको जमात यहाँ निस्किएको छ। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, धुर्मुस सुन्तलीजीको विषयमा मैले अहिले बोलेको हो, 3 वर्ष अगाडिका भिडियोहरू साक्षी छन्। के नाटक गर्नुपर्छ मलाई, नौटङ्की गर्नुपर्छ? मैले सत्य कुरा कहिलेकाहीँ तितो बोल्दा चाहिँ यो कस्तो अडम्यान अल होला भनेर मलाई खेद्ने, भ्याकुर लखटे जस्तो लखट्ने प्रयत्न गर्ने, साँचो कुरा बोल्न पाउँदिनँ। किनभने मैले भनिरहेको छु, मलाई भजन कीर्तन गर्नु छैन, हनुमान चालिसा जप्नु छैन, धुर्मुस सुन्तलीको आरती उतार्नु छैन, मैले उनीहरूको खण्डन मण्डन पनि गर्नु छैन। धुर्मुस सुन्तलीले जे गरिरहनु भएको छ देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामीले जहिले पनि आवाज बुलन्द गर्दाखेरि पुण्य गौतमले उनीहरूले गरेका राम्रा कामहरूलाई तारिफ गरेको छ र काहीँ कमी कमजोरी कसैको छ भने त्यसको पनि आलोचना गरेको छ। र मैले यति कुरा भन्न चाहन्छु, एउटा नेपाली ठिटो, एउटी ठिटीले जो स्तुत्य काम गर्नुभएको छ, यसलाई म गुड एडभेन्चरिजम भन्छु, अर्थात् असल दुस्साहस हो, यो चान्चुने कुरा हो। 72 सालमा जतिखेर नेपालमा भूकम्प आएको थियो वैशाख 12 गते, त्यतिखेर उहाँ न्युयोर्कमा हुनुहुन्थ्यो। न्युयोर्कमा, न्यु रोडमा होइन, न्युयोर्कमा हुनुहुन्थ्यो। उहाँको पनि छाती नि हल्लियो, मुटु भटक भटक भड्कियो र उहाँहरूले सङ्कल्प गर्नुभयो, अब मुसहर बस्ती
होइन, तपाईँले यो कुरो भनिराख्दा नि तपाईँले चाहिँ कसैलाई चाहिँ ए मलाई चाहिँ धुर्मुस सुन्तलीको म चाहिँ विरोधी नै हो, तर मिडियाकर्मी साथीहरूले समर्थनमा बोल्न लगाए अनि म बोलेको भनेर कसैलाई फोन गरेर भन्नुभएको छ
म केटाकेटी हो, म त्यस खालको मान्छे हो, म त्यस्तो धुर्त हो होइन।
तर तपाईँमाथि त्यो आरोप छ।
गलत कुरा गर्दै हुनुहुन्छ। मैले दुई जिब्रे भएर कहिले पनि कुरा गरेको छैन, दैचुरे कुरा गरेको छैन, पाल्सी कुरा गरेको छैन। म त्यस ढङ्गको कुराकानी पनि गर्न चाहन्न। म प्रष्ट विचार, स्पष्ट विचार राख्न चाहन्छु। हाडे ओखर छु जस्तो छु, बाहिर कडा कडा, भित्र नरम छु। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई पोहोर साल गएर पनि मद्दत गरेको छु। आज भोलि पनि मैले त्यो भनिरहेको छु। चैत्र 10 गतेदेखिको यो जो मेचीकाली महाकाली अभियान हो त्यसलाई सुरु गर्नुहोस्। कसले बम पड्काउँछ? आलु बम पड्काउने अनि डोजर चलाउने,
होइन, तपाईँले भन्नुभएको छैन, तपाईँमाथि ठुलो आरोप आयो।
केही लछार पाटो लाग्दैन। सत्य काम गर्दा पेलपाल जेलजाल ठेलठाल गर्छन्। ऐरे गरे नतुकैरे कुडा कर्कट झार पत्करहरूको कमी छैन। याकुलाले पेल्छु भनेर आउँछ भने सिकारी खुदिया सिकार हो गयाको स्थिति आउनेछ। किनभने करोडौँ जनताहरूले अहिले भनिरहेका छन् धुर्मुस सुन्तलीले गरेको काम महान छ, स्तुत्य छ, प्रशंसनीय छ, अगाडि बढाउनुपर्छ। नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ। तत्काल बन्ने स्थिति बनोस्, नभए पनि 2-3 वर्षमा बनाउनुपर्छ। अनि त्यसपछि याद गर्नुहोला, जतिखेर डोजर चल्यो नि 3 वर्ष अगाडि, त्यतिखेर हामीले स्पष्ट रूपमा डोजर चलाउनेहरू विकासका विरोधीहरू हुन्, यस ढङ्गले पेलपाल जेलजाल ठेलठाल गर्न पाइँदैन, हाम्रो छातीमा बुलडोजर चलाए जत्तिकै दमनकारी काम भयो भनेर हामीले आवाज बुलन्द गरेका थियौँ। त्यसकारण धुर्मुस सुन्तलीले गरेका कामहरू राम्रा छन्, गतिला छन्, चाहे मुसहर बस्ती बसाउने कुरा होस्, चाहे पहाडी बस्ती बसाउने। आज पनि तपाईँलाई थाहा छ 330 करोड भनेको Not a joke. 3 अर्ब 30 करोडमा जम्मा 10% रकम मात्रै कलेक्सन भएको छ, अरू धेरै रकमको जो गर्नु छ। देश विदेशमा बस्नुहुने साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैले मुठी खोलेर दान गरौँ, म यही भन्न चाहन्छु।
जस्तो त्यो युनिभर्सिटीको जग्गा छ नि, त्यो चाहिँ कृषि अनुसन्धानको लागि अथवा गाई भैँसीका तपाईँको आगामी तपाईँको ब्रिडहरूको लागि चाहिँ अनुसन्धान गर्न चाहिँ राखिएको जग्गा, त्यो घाँसे मैदान, त्यो जग्गालाई चाहिँ क्रिकेट रङ्गशाला बनाउनु नेपालको अनुसन्धान क्षेत्रलाई चाहिँ खुम्च्याउनु हो अथवा सिद्ध्याउनु हो भनेर पनि आरोपहरू आएका छन् नि।
हजुर। ए बाबा, त्यसो हो भने काठमाडौँको सबैभन्दा मलिलो जग्गा कुन हो? उयो टुँडी खेलको। जम्मै खेती गरिदिने अब टुँडी खेल नचाहिने तपाईँलाई। त्यस कारणले गर्दाखेरि नेपालमा लाखौँ हेक्टर जमिन अहिले पनि उपलब्ध छ, खेती गर्नुहोस्। हाइब्रिड, अब उहाँले कुनै महानुभावले भनिरहनु भएको छ पाठापाठी चाहियो, बाख्रा बाख्री चाहियो, अनि बोकाहरू चाहियो, राँगा चाहियो, भैँसी चाहियो, हाइब्रिड पशुपक्षी उत्पादन गर्नु पर्यो भनिरहनु भएको छ। 22 बिघा 6 गट्टा जग्गा कुल रूपमा ओगटेको छ त्यसले, त्यसको कम्पाउन्ड भनेको 22 बिघा 6 गट्टा। अब 22 बिघा 6 गट्टा हुँदैमा के धरती नै खस्यो, आकाशै फाट्यो त? इन्फ्रास्ट्रक्चर संरचना बनाउँदा यो देख्नु भएको छ नि, सबै संरचनाहरू यहाँ खेती गरेको भए हुन्थ्यो नि त, खेतीयोग्य जमिन हो। विकासका पूर्वाधार चाहिन्छ कि चाहिँदैन? रङ्गशाला चाहिन्छ कि चाहिँदैन? त्यसो भन्नेले भोलि उयो रङ्गशाला भत्काइदियो भने तपाईँ के गर्नुहुन्छ? ए यस्ता नाथे खेल त हामी टिभीमा हेर्छौँ, चाहिँदैन यहाँ रङ्गशाला। किन चाहियो धर्रा? किन चाहियो रङ्गशाला? किन चाहियो फुटबल ग्राउन्ड? किन चाहियो टुडी खेल? किन चाहियो पार्किङ? सबतिर खेती गरौँ, जम्मै बाँदरै बाँदरको बस्ती बसालौँ, जम्मै जङ्गली जनावरहरूलाई ताण्डव नृत्य गर्न लगाउँ भन्नु नि त। त्यसकारण कतै न कतै त्यो रङ्गशाला बनाइनु पर्थ्यो। अब यो डिबेट गर्न ढिलो भयो हो, त्यो बेलामा यो ठाउँमा फिजिबिलिटी स्टडी गरेर फर्टाइल ल्यान्ड छ, चितवन भनेको हाम्रो निजगढ जस्तै एकदम उर्वर भूमि हो र यहाँ बनाउने कि नबनाउने भनेर कृषि विश्वविद्यालयको डिनले बोल्नु पर्थ्यो, रेक्टरले बोल्नु पर्थ्यो, उपकुलपतिले बोल्नु पर्थ्यो, सम्बन्धित शिक्षा मन्त्रीले त्यतिखेर नबोल्ने। नेपाल सरकारको जग्गा हो, अनि त्यो चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन खोज्दाखेरि ल अगाडि बढ्नुहोस् भनेर प्रोत्साहन गर्ने। अहिले आएर चाहिँ कुसुलेहरूले अब कतिपय काम पुरा भइसकेपछि डोजर चलाइदियो, बम विस्फोट गरिदिउँ, आलु बम विस्फोट गर्ने केही हुन्छ? डोजर त मेरो छोरोले पनि चलाउँछ, सानो छोरोले, तर
भनेपछि गलत चाहिँ गलत भएकै हो, तर टाइम चाहिँ ढिलो भयो।
खेलौनाको डोजर मेरो छोराले पनि खेलौनाको डोजर चलाउँछ, त्यो डोजरले भत्किन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हरेक कुरोको समय हुन्छ, लगन पछिको पोते काम छैन होला, त्यो कुरो सुनवाई हुने एउटा पिरियड थियो होला, तर यो बम खसाल्ने अतिवादी कुरा गर्नेहरूले बम देखेका पनि छैनन्। हामी त बम र गोलाहरूसँग खेलेर आएको मान्छे हो, जनयुद्धको मैदानबाट शिर वा कफन बधेर आएका मान्छेहरू हौँ, मृत्यु वा मुक्तिको शपथ खाएर लोकतान्त्रिक गणतन्त्रको लडाइँमा मनसा वाचा कर्मणा खरो उत्रिएका मान्छे। हामीलाई कुनै राजावादी कुनै खाजावादीहरूले के भन्छन् यसको सवालमा सरकार पनि छैन। उहाँलाई त आरोप लगाइएको छ, उहाँ नेकपा एमालेको कार्यकर्ता, कमरेड ओलीको भक्त हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूको भनेर यसरी भनिएको छ। म उहाँलाई भन्न चाहन्छु, याद गर्नुहोला, उहाँले कतै भोट हाल्ने उहाँको डेमोक्रेटिक राइटलाई एप्रिसिएट गर्नुपर्छ, भोट हाल्न पाउनुपर्छ, डेमोक्रेटिक स्वतन्त्रता हो। यसो भन्दैमा एउटा दिग्गज कलाकार जसले कलाकारितालाई पोस्टपोन गरेर पोहोर साल सेन्टी भाइरस हेर्न जाँदा
होइन, यहाँ के पनि भनिँदैछ भने नि, विकासको नाममा चन्दाको खेती भइरहेछ भनिरहेछ।
चन्दाको धन्दा, चन्दाको लुट, लुटतन्त्र भनेर अनेक नानावली शब्दावली बिरुदावली प्रयोग गरेर उहाँको तालु खुइलाउने कोसिस गरिएको छ, उहाँलाई बालको खाल उतार्ने, चमडी उतार्ने कोसिस गरिएको छ। यो बिल्कुल नाजायज छ। म भन्न चाहन्छु, यहाँ कलीको जगजगी भएको छ। चोरलाई कहाँ राखिन्छ? ऊ त्यो चौतारोमा। साधुलाई कहाँ राखिन्छ? सुलीमा। यस खालको मत्स्य न्यायको अन्त्य गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र जरुर त्यहाँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्छ, बन्छ, क्रिकेट खेलिन्छ, खेलिन्छ। अब केही वर्ष मात्रै हो, watch and see, wait and see.
तपाईँ देशलाई गाली गर्नुहुन्छ, राज्यलाई गाली गर्नुहुन्छ, राजनीतिलाई गाली गर्नुहुन्छ, अनि त्यही राजनीतिको अहिलेको सबैभन्दा ठुलो दलको नेता अनि आफ्नै पार्टीलाई गाली गर्दै हुनुहुन्छ फेरि।
गरेको छैन। तपाईँ ब्रह्म हुनुहुन्छ मित्र, कतै तपाईँ कुइराको काग बनेर यो कतैतिर अन्धकारतिर रमण नगर्नुहोस्। म तपाईँलाई एउटा कुरा,
यो देशमा चोरलाई चौतारो साधुलाई सुली चलाइन्छ, यो देश त्यस्तो हो भनेर अहिले भर्खर भन्नुभयो।
त केही मान्छेहरूले त्यो प्रयत्न गरेका छन् नि त, बहुसङ्ख्यक मानिसहरू, न्यायालय पनि त दुधले धोएका मानिसहरूले खचेखचाउ भएको कुनै यहाँ त के छ भने तपाईँलाई थाहा छ, राम राज्यबाट रामै हर पुष्पक विमानमा आउनुभयो भने पनि विधि विज्ञान प्रयोगशालामा लगेर डिएनए टेस्ट हुन्छ, कतै यो रावण त होइन भनेर।
तपाईँले त न्यायालयलाई पनि बेच्नुभयो।
त्यस कारणले गर्दाखेरि शङ्काको तुफान उठ्न सक्छ, चिया कपको तुफान।
एकैछिनमा हराउँछ पानीको फोका जस्तो। मैले भन्न खोजेको कुरा के हो भने विकृति विसङ्गति विरुद्ध निर्मम बन्नुपर्छ, राम्रो कामलाई वाह क्या बात स्याबास, अगाडि बढ्नुहोस्, हामी छौँ, we are all with you भन्न सक्नुपर्छ। पुण्य गौतमले पनि जहिले पनि इन्साफको पक्षमा आफूलाई उभ्याएको छ, अन्याय विरुद्ध एकदम सती साल वज्र ठिङ्गा जस्तो खडा पनि गरेको छ।
भनेपछि धुर्मुस सुन्तलीले जे काम गरेका छन् ठिक छ, विरोध गर्ने गर्दै गर्छन् भन्ने तपाईँको
अब गर्दै गर्छन्। अब कुत्ता भुक्थे हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। मैले तपाईँलाई प्रश्न रूपमा भनौँ, सत्य काम गर्नुहोस्, न्यायिक काम गर्नुहोस्, तपाईँको साथमा सबै मान्छे हुनेछन्। एक्लो बृहस्पति जस्तो भएर कहिलेकाहीँ सत्य पनि बोल्न सक्नुपर्छ। म यति कुरा भन्न चाहन्छु कि धुर्मुस सुन्तलीले जुन स्तुत्य काम गरिरहनु भएको छ, देश जनता विकास समृद्धिको पक्षमा जो अभियान चाल्नु भएको छ, हामी सबैले सोलिडारिटी व्यक्त गरेका छौँ, ऐक्यबद्धता व्यक्त गरेका छौँ। धुर्मुसजी, सुन्तलीजी, तपाईँ मेरो परिचित व्यक्तित्व हुनुहुन्छ, भन्नुहोस् कहाँ आउनु पर्यो तपाईँको लागि ऐक्यबद्धता जारी गर्न, कहाँ हामीले ढ्वाङ फुक्नु पर्यो, कुन ढङ्गले अभियान गर्नु पर्यो, क्याम्पेन गर्नु पर्यो, म यही भन्न चाहन्छु।
पक्कै पनि समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ चहक र मोहक दुवै बोकेको लालीगुराँस जस्तो भएर अगाडि बढ्नुहोस्, सुगन्धहीन पलास जस्तो होइन, हरेक पाइलामा सफलता चुमुन् र तपाईँको यो टेलिभिजन दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति गर्दै जाओस्। हस्त नमस्कार, अभिवादन, धन्यवाद।